अनि आजको दिनमा त राजतन्त्र चाहिन्छ भनेर तपाईँले आवाज उठाउँदै गर्ने क्रममा त जनताहरू त सुतेको छ नि त।
अर्को यहाँ सुन्नुहोस् है, रवि लामिछाने संसद भएको ठाउँमा चितवनमा, रेणु दाहाल मेयर भएको ठाउँमा राजाले खनिदिएका नहरहरू 10वटा नहर पुरिए। चितवनको भरतपुर मेडिकल कलेजदेखि लिएर सबैतिर हेर्नुहोस्, नहर पुरेर बस्ती बसाल्ने यिनीहरूले। रविको निर्वाचन क्षेत्र है, मैले भनिदिएको छु, ती नहर खोतल्न कि नखोतल्ने हामीले, तर किन गरे त्यो भन्दा नहरको सिरन पुरिदिएपछि पानी गएन, घडेरी के अरे खडेरी भएपछि घडेरी बनाउन पाइयो के, किसानको जमिनमा धान नरोपेपछि घडेरी बनाउन पाइयो।
हजुर हजुर, खोताल्नु पर्छ नि।
अनि पोलिटिकल्ली उनीहरूले नहरका फेद जति सबै पुरेर बस्ती बसाइदिए है। अस्ति भर्खरै गरेको काम हो।
अब उदाहरणलाई विदेशको नाम लिनु, उदाहरण लिनु, त्यहाँ हेर्नु त खेतीपाती जग्गामा चाहिँ कहिले पनि घर घडेरीको चाहिँ निर्माण गर्दैन।
पृथ्वीनारायण शाहका दिव्य उपदेश भन्नु न, किन गर्नुहुन्छ?
तर हाम्रो नेपालमा के भएको, सानो देश छ, खेतीपाती पनि सानो ठाउँमा चाहिँ घडेरी उत्पादन गरेर आज भएका खेतीपाती सबै घडेरीमा परिणत गरेर आज हेर्नुहोस् त महँगाइ कहाँबाट कहाँ पुगिसकेको छ।
खानु भएको ठाउँमा
पहिला हाम्रै नेपालको खेतीपातीले विदेशमा हामी सप्लाई गर्थ्यौँ र त्यहाँ विदेश डलर आउँथ्यो, कति आम्दानी हुन्थ्यो, हराभरा थियो भने अहिले नेपालमा किसानीहरू आफ्नो देश छोडेर विदेशमा गएर किसान गर्नुपर्ने हुन्छ।
तपाईँ अहिले माइतीघर मण्डलामा हुनुहुन्छ, एक घर परतिर हेर्नुहोस्, पञ्चायती व्यवस्था राजाहरूले खाद्यान्न सङ्कलन गरेर देशको नाममा खाद्यान्न सङ्कलन गरेर हुम्ला जुम्ला कालीकोट दुर्गम जिल्लाहरूमा हेलिकप्टरबाट खाद्यान्न पुर्याउने भण्डार त्यहाँ के बनाएको छन् अहिले?
हजुर, अहिले व्यापारी बिजनेस बनाएको छ।
उति छ एक घर परतिर हो, रेस्टुरेन्ट पो चलिरहेको थियो अस्ति है।
अनि
हेटौँडाको औद्योगिक क्षेत्रमा मन्त्रालय राखेका हुन् कि होइन प्रदेश?
हो
रविहरूले हिजो रासोपा सुरुमा पहिलो निर्वाचनमा आउँदा मैले त प्रदेश संसदै उठाइन भने हो कि होइन?
हो हो हो, गरे छैन।
हो कि होइन? आज त्यो गरे सबै स्वार्थी, राजाभन्दा बाहेकका सबै स्वार्थी हुन्छन्। आज त प्रदेश खारेज गर्ने कुरै छोडिदिनु। बालेनले नाम कमाए,
सबै दल पार्टीहरू स्वार्थी छ भनेर जनतालाई थाहा हुँदा हुँदा पनि जनता किन मूर्ख बनेको त?
बालेनले नाम कमाए, बालेनले नाम कमाए, मेरो पार्टी छैन म स्वतन्त्र छु भनेर अन्तिममा गएर पार्टीमै गइदिए। रविले नाम कमाए म सङ्घीयता खारेज गर्छु भनेर अन्तिममा गएर त्यही सङ्घीयता राख्ने भए राजा ल्याउन। र अहिले चाहिँ के भने अघि तपाईँले गरेका प्रश्नमा हिजो यस्तो थियो त्यस्तो थियो, आज के भएको भन्ने कुरा केपी ओली, प्रचण्ड, बाबुराम लगायत देउवा लगायत हिजोका सत्ताधारीहरूलाई सोध्नुहोस् र आजकाले के गर्छन्, हामीले यहाँ बिस्कुन थापेर बसेका छौँ, हेर्न बाँकी छ। राजतन्त्रको नारा हाम्रो हराएको छैन, राजा बिना यिनले पनि गर्न सक्दैन। मनमा गरौँ भने नि विदेशीले खेलाइदिन्छ, पुतली बनाइदिन्छ, उठबस गराइदिन्छ, अनि यिनको केही चल्छ? अनि सत्ता टिकाउनको लागि उनीहरू खुसु खुसु भित्री काम गर्छन्। बालेनले अन्तर्राष्ट्रिय स्तरको के कहिल्यै नभएको काम गरे, राजदूतहरूलाई भेला गरे भनेको थियो नि,
हजुर,
चर्चा यति कमाए, तर त्यो ऋणको प्रतिस्पर्धा गराएको थियो। पहिले रामशरण महतले पनि गराएको थियो त्यो काम, पहिलो आइडियामै ऋणको प्रतिस्पर्धा थियो त्यो है। तर ल सही थियो आहा भनियो नि, अहिले अमेरिकी को को त आएर भेटिसकेछन् त भित्रभित्र, त्यो चाहिँ समाचार किन सार्वजनिक भएन त?
होइन, यत्तिका हाम्रो देशमा चाहिँ दुर्घटना भइरहेछ, देशले चाहिँ ऋणमाथि ऋण थपिरहेछ, तर नेपाली जनताले चाहिँ किन आँखा खोल्नु सकेको छैन? किन यो कस्तो खाले सरकार बनिरहेछ भनेर चाहिँ भित्रसम्म पस्नु नसक्नुको कारण के हो त?
हो, अहिले नेपालीलाई के भयो भन्दा गाउँ गाउँ देश चलेको, राजनीति चलेको गाउँले हो, टोलले हो। टोल टोलकालाई के भएको छ, हिजो एमाले काङ्ग्रेस माओवादी छोडेर जसले रासोपालाई भोट ओइरी आए उनले जसरी पनि रासोपा राम्रो भन्नु छ। हिजो एमाले काङ्ग्रेस माओवादी अपराध जसरी बचाए आज त्यो गर्नु छ। अनि हिजो एमाले काङ्ग्रेस माओवादीले लिएको ऋण चाहिँ ऋण भयो, घोटाला भयो। आज रासोपाको सरकार बनेको 15 दिन नभइकन 52 अर्ब ऋण लिएको चाहिँ इतिहासकै काली लाग्दो आँकडा हो यो। यति ठुलो मात्रामा लिएको थिएनन्।
यो विषयमा जनताहरू किन मौन छ त?
अनि भोट हालेको छ राम्रो भनेर यहाँ हामीलाई पो डर छैन बजारमा, गाउँमा त तैँले भने होइन तेरो सरकार देखिस् भन्दा होइन राम्रै गर्छ, हेरौँ हेरौँ भन्नु पर्यो नि। त्यही भएर राजनीति बोकेको गाउँले टोलले छ, उनीहरू जहिले पनि आफूले बोकेको पार्टीलाई हेरौँ भनेर जनता डुबाइदिन्छन्, त्यति हो कुरा। अनि सत्ताधारीहरू सधैँ बच्छन्, जनताले बचाउँछन् है। यो त एक प्रकारले नराम्रै होइन र धेरै काम चाहिँ हेर्नु है अहिलेसम्म गरेका बालेनले राम्रै लागेको छ, राम्रो गरेका कामलाई समर्थनै गर्ने हो
अहिले त्यही बालेनले जे काम गरे पनि जनताले चाहिँ राम्रै भनेर सपोर्टै गरेको छ। अब बालेनको विरोध गर्नेलाई फेरि खेदो गरिरहेछ होइन?
होइन। यहाँ यस्तो भयो, त्यही भएर आज रासोपाको समर्थन गरिदियो, जतिसुकै नराम्रो कामको पनि समर्थन गरिदियो बाँच्यो, विरोध गरिदियो मर्यो भयो क्या नेपाल। अहिले हिजोको सत्ताधारीहरू जत्तिकै भयो यो सत्ता पनि, आज रासोपाकाले सामाजिक सञ्जालमा त्यो मान्छेको चरित्र हत्या गरेको, अपशब्द बोलेको, साइबर ब्युरो गएको ध्यान आकर्षण रहेछ। पार्टीको कार्यकर्ता जहिले बच्छ साइबर ब्युरोबाट है। पार्टीको कार्यकर्ता छैन, ऊ जातिगत आयोग छैन भने त्यसलाई लगेर थुन्छ साइबर ब्युरोले।
भन्नाले पहिला राणा शासनको शासन अहिले बालेन सरकारमा पनि लागू भएको छ भन्नु त लाग्नु भएको होइन?
हो, बालेनको चरित्र हत्या हुँदाखेरि साइबर क्राइम भयो अस्ति भर्खर हो कि होइन भने हाम्रो पनि त चरित्र उस्तै होला नि, होइन र?
एउटा नागरिकको पनि त इज्जतै हो।
हाम्रो पनि इज्जतै हो नि।
हजुर,
अनि हामीलाई चाहिँ अरू तिनका कार्यकर्ताले मन परी तथानाम जे पनि भन्न छोडिदिने, त्यसरी पार्टी धान्ने, त्यसरी सरकार धान्ने टिक्दैन नि। राम्रो कामको समर्थन हामी गर्छौँ, यही अत्याचारहरू पनि टिक्छ फेरि।
अब तपाईँ अन्तिम समयमा आउनुभएको छ, अब जाँदा जाँदै बालेनको सरकारलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, बालेनले सुकुम्बासीको उसमा राम्रो गरेको छ, अनि यो स्टुडेन्ट युनियनहरू हटाउने काम राम्रो गर्नुभएको छ, ट्रेड युनियनहरू हटाउने काम गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ। वकिल युनियनहरू हटाउने काम हामीले त सर्वोच्चमा मुद्दै गरिसकेको विषय हो ट्रेड युनियनको त।
ट्रेड युनियन खारिजै गर्नुपर्छ। बालेन सरकार बन्नु अगाडि नै तपाईँहरूले चाहिँ खारिज गर्नुपर्छ भनेर मुद्दा दिनुभएको।
अधिवक्ता कोषाराज काफ्ले सहित भएर लडेको मुद्दा, म पनि पेशीमा गएको छु, उहाँ बित्नुभयो। ट्रेड युनियनको मुद्दा छ है, खारेज हुनुपर्छ ट्रेड युनियन।
अब भोलिका दिनमा त यो खारेज गर्ने विद्यार्थीहरू त सडकमा आउँदैछ नि त, आन्दोलन गर्दैछ नि त।
अनि विद्यार्थी मात्रै होइन, उनीहरू त त्यो लेबी उठाएर खान नपाएर आएका हुन्। हाम्रा छोराछोरी तिनका कारिन्दा बनाउन हामीले कलेज पठाएको होइन। तर शिक्षक सङ्गठन पनि खारेज, कर्मचारी युनियन पनि खारेज, वकिलहरूको युनियन पनि खारेज हुनुपर्छ, त्यसमा फुल समर्थन छ।
भन्नाले बालेनको सरकार अगाडि नै तपाईँहरूले चाहिँ यो खारिज हुनुपर्छ भनेर अदालतमा मुद्दा दिइसकेको थियो। भनेपछि अहिले बालेनको सरकारले पनि यसलाई खारिज गरेकोमा तपाईँ खुसी हुनुहुन्छ, बालेनको सरकारलाई सपोर्ट गर्नुहुन्छ तपाईँ?
हामीले सुकुम्बासी विषयदेखि लिएर सबै कुरामा बालेनहरू आउनुभन्दा, बालेन मेयर हुनुभन्दा अगाडि अदालतमा मुद्दा लडिसकेका विषय हुन्। शिक्षक सङ्गठन पनि खारेज गरिसकेको विषय हेर्नु, अदालतबाट फैसला खोज्नुहोस् है कहाँ कहाँ छ। अनि के गरियो भन्दाखेरि स्कुल बोर्डिङ स्कुलको युनियन चाहिँ खारेज भयो, सरकारी स्कुलको नगरिकन अधिवक्ता बित्नु भयो, मुद्दा छ अदालतमा है, त्यसपछि खोजी गर्न सकिएन, खारेज हुँदै थियो।
एउटा कुरा आएको छ नि, युनियन खारिज गर्ने बेलामा विद्यार्थीहरूलाई चाहिँ दमन गर्ने, शोषण गर्ने, ती मजदुरहरूलाई दमन गर्ने, शोषण गर्ने, उनीहरूको चाहिँ आवाजलाई दबाउने पनि त काम भइराखेको हुन्छ नि त।
कसको आवाज?
जस्तै युनियनको विद्यार्थीहरूको जस्तै स्कुलमा कलेजमा अब युनियन नै खारिज गरिदिएपछि त त्यहाँ त लिडर हुँदैन, उसको पीडितको विद्यार्थीहरूको त आवाज बोल्नेवाला कोही हुँदैन। जस्तै कल कारखाना उद्योगमा काम गरेका मजदुरहरूको त खारिज गरिदियो भने, युनियन खारिज गरिदियो भने त्यो मजदुरले कसलाई आवाज दिने, न्यायको लागि कसलाई पुकार्ने त?
यहाँ सुन्नुहोस्, स्वतन्त्र विद्यार्थी युनियन भनेर पञ्चायती व्यवस्थाले थालनी गर्दै हो कि होइन? स्वतन्त्र भनेको के हो? पार्टीगत भने हो।
होइन।
स्वतन्त्र विद्यार्थी भनेर एउटा लिडर छान्न पञ्चायती व्यवस्थाले स्थापना गरिदिएको छ विद्यार्थीको हकहितको लागि। त्यहाँ दलबिन राजनीति हुनुपर्छ, दलबिन चुनाव हुनुपर्छ। तर एउटा कलेजमा पढ्ने तपाईँको सुनाइ उहाँले गरिदिने, मेरो सुनाइ उहाँले गरिदिने, उहाँको सुनाइ उहाँले गरिदिने।
अहिले त सबै दल पार्टीको युनियन खडा भएको छ, एउटा कलेजमा 10वटा छ।
सुन्नु, दलगत सुनाइ गर्नुपर्छ कलेजमा भने राष्ट्रपति पनि दल दलका बनाउन त। आज काङ्ग्रेसको राष्ट्रपति छ, एमालेको कुरा कसले सुनिदिने, माओवादीको कसले सुनिदिने? त्यही भएर चाहिने कुरा हुनुपर्छ के, ऐन नियम नियमावली आदि इत्यादि सबै कुरामा के छ व्यवहारमा त्यो हुनुपर्छ। कलेजमा राजनीति गर्न कसैलाई छुट छैन, राजनीति सिक्नुपर्छ भने राजनीति शास्त्र पढ्ने हो है। कलेजमा गएर गरिबका विद्यार्थीलाई लेबी कटाएर खाजा खान पठाएको कोठाबाट तिर्न पठाएको फी विद्यार्थी सङ्गठनले उठाएर यो दादागिरी गर्न पाइँदैन।
हजुर,
विद्यार्थीले राजनीति सिक्ने भएदेखि मास्टर डिग्रीदेखि माथि हो, ब्याचलर लेभल पास गरिन्जेलसम्म कलेजभित्र राजनीति गर्न नदिने होला बालेनलाई, यसमा हाम्रो फुल समर्थन छ। जसरी सुकुम्बासीका टहरा भत्काएर फ्याँकेको छ,
अनि त्यो पीडित विद्यार्थी र पीडित मजदुरहरूको त आवाज कसले सुनिदिने त?
सुन्नुहोस्, राजनीतिक दलका ब्यानरहरू तत्काल फ्यालियोस् पुलिस प्रयोग गरेर कलेज कलेजबाट है।
ठिक छ, तपाईँले भन्नुभएको त्यो कार्यान्वयन भएर लागू भएर बिहान सानो सय फ्याले, भोलिको दिनमा ती मजदुरहरू र त्यो विद्यार्थीहरू पीडितमा पऱ्यो भने उहाँलाई न्याय कसले दिने, उहाँको आवाज कसले बोलिदिने त?
को मजदुर, को मजदुर?
जस्तै अब उद्योग कलकारखानामा काम गर्ने युनियनले खारिज गरिदियो भने, जस्तै विद्यार्थीको युनियन खारिज गरिदियो भने, स्कुलले दमन कलेजले दमन गर्यो भने,
अनि विद्यार्थी उद्योगमा, विद्यार्थी पढ्न जाने उद्योगमा हो र?
होइन, विद्यार्थीको एउटा युनियन छ भने मजदुरको पनि एउटा युनियन छ नि त, अलग अलग पार्ट हो भनेको क्या मैले त्यसरी बुझाएको तपाईँलाई।
सुन्नु, मजदुरको फेरि हजुर अलिकति छोटो बोल्नुहोस्, मजदुरको युनियन पनि एउटा हुनुपर्छ, केन्द्रीय नै एउटा हुनुपर्छ। पार्टी पार्टीका मजदुर कहिल्यै हुँदैनन् एउटा कारखानाभित्र है। एउटा कलेजभित्र पार्टी पार्टीका विद्यार्थी बनाउन पाइँदैन। हाम्रा छोराछोरी घरमा स्वतन्त्र बनाएर पठाउँछौँ, फर्केर आउँदाखेरि पार्टीको सदस्यता बोकेर आउँछ, तिनले त्यो यिनलाई दण्ड दिनुपर्छ। हेर्नुहोस्, जसले अभिभावकको अनुमति बिना हाम्रा छोराछोरीलाई सदस्यता बोकाएर पठाउने विद्यार्थीलाई कारबाही हुनुपर्छ।
अब बाजेको पालादेखि चलिआएको हो।
हेर्नुहोस्,
अनि यो विद्यार्थीहरूले पनि त सोच्नु पर्ने कुरा थियो नि त, पार्टी पार्टीको युनियन खडा गर्नु हुँदैन भनेर त विद्यार्थी पढ्ने विद्यार्थीले पनि बुझ्नु पर्ने थियो, कहाँ बुझ्यो खोइ त?
तिनले हो बुझ्नेहरूले सङ्गठन चलाएका छन्, बुझ्नेहरू त पढेर राम्रो राम्रो मार्क्स ल्याएर उहाँ टपेर गएका छन्।
अब तपाईँको कुरा चाहिँ अब विद्यार्थीहरूले बुझ्छ त?
नबुझ्नेहरूको झुन्ड हो त्यो, अशिक्षितहरूको झुन्ड हो त्यो। र तिनीहरूको काम के भइरहेछ भन्दा कलेजमा सरकारी कलेज डुबाएर प्राइभेट कलेजहरूमा जहाँ नेताका लगानी छन् त्यहाँ भर्नाको बेलामा विद्यार्थी लगिदिएर कमिसन खाने गिरोह हो यो।
तपाईँले 11.5 लाख सुकुम्बासीलाई चाहिँ जग्गा जमिन दिएर चाहिँ राज्य कोष चाहिँ खाली गर्नु हुँदैन भनेको अर्थ के हो?
सरकारी चलनमा आएका विद्यार्थी
मैले अलिकति बुझ्न सकेन नि यसमा।
राज्य कोष तपाईँ र मेरो साझा होइन।
सबै सुकुम्बासीको पनि हो नि,
अनि सबै अरू सुविधा जोड्ने, अस्ट्रेलिया अमेरिका छोराछोरी पठाउने होइन, ऋण के भनौँ न सुन गाडी आदि इत्यादि सुविधा हुने, खोलाका बगरमा पाएदेखि 40-50 लाखका घर बनाउन सक्ने, खोलाका बगरमा जतिसुकै भन्नुहोस् न्यूनतम पनि 5 लाख त खर्च गरेको छ नि। 5 लाखमा गएको भए अघि पनि मैले भने ताप्लेजुङमा त 50 रोपनी जग्गा लाल पूर्जा पाइन्थ्यो, न्यु बज्या हो नि त यो त।
त्यस्तोलाई त सुकुम्बासी भनिँदैन नि, हुकुमबासी भनिन्छ।
यो त होइन
त्यही कारणले त बालेन सरकारले त डोजर चलाएको हो नि त। अब असली सुकुम्बासीलाई त जग्गा जमिन घडेरी दिनुपर्छ भनेर त सुकुम्बासीको हक अधिकारको लागि त यो आवाज उठाइरहेछ, कानुन विधेयक लागू गरिरहेछ नि त।
होइन, सुन्नु न, सुकुम्बासीले सुकुम्बा ल भूमिमा लाल पूर्जा भएन अरे है, मानौ यो खोलाको बागमती खोलाको थापाथलीमा लाल पूर्जा भएन अरे, घर बनाउने पैसा त रहेछ त, त्यही पैसाले गाउँमा जाँदाखेरि त एकछिन बोल्नु न, त्यही पैसा त्यो कमाएर जोडेको, तपाईँले निःशुल्क जोडेको छ घर, तपाईँलाई राज्यले दिएको छ।
अनि यसबारेमा तपाईँ किन विरोध गर्नुहुन्छ त? कमाएर जोडेको पैसा हो नि त।
मेरो घर लोनमा छ ब्याङ्कमा, मैले 5 धुरमा घर बनाएको छ, 4 धुरमा है, तर मेरो लोनमा छ,
तराईमा होला तपाईँको, त्यसो भए चार धुर भन्ने बित्तिकै।
4 धुरमा छ, आना होइन है, 2 आना लगभग हुन्छ।
ए
मैले त्यतिमा लोन गरेर घर बनाएको छु, त्यो जमिन पनि लोनमा छ, एक तला घर पनि लोनमै छ है। हामीले चाहिँ त्यो गर्नुपर्ने। अनि काठमाडौँमा बस्नुपर्दा हामीले चाहिँ म जस्तो मान्छेले महिनाको 10,000 अनिवार्य भाडा तिर्नुपर्ने, अनि तिनीहरूले त अहिलेसम्म भाडा तिरेनन्, भाडा नतिरेको पैसा पनि बच्यो एउटा कुरो। खोलाघारीमा लगेर हाल्ने पैसा गाउँमा लगेर हाले भए आउने थिएन, न्यु बज्या हो के यो।
अब सबै गाउँघरमै बसेको भए त अनि काठमाडौँ कसरी काठमाडौँ बन्थ्यो त?
अनि बजारैमा चाहिँ आएर घर बनाउने पैसा हुने, गाउँमा गएर जग्गा किन्ने नहुने हुन्छ।
अब यही क्वेसन तपाईँलाई पनि गरेको भए हुन्थ्यो नि, तपाईँ काठमाडौँमा किन गाउँमै गएर बसेको भए हुन्थ्यो नि भनेर तपाईँलाई पनि क्वेसन गर्ला।
यति हो, यति सुन्नु, त्यहाँ कसैको पनि 2 लाखभन्दा माथिको सम्पत्ति भत्काएकोले सुविधा पाउँछ राज्यबाट भने मलाई पनि दिनु पर्यो, म त्यो भन्छु है। अनि अर्को कुरा, घर लिलाम भएका चाहिँ को हुन् राज्यको नजरमा? घरबार लिलाम भएर बेवारिसे भएका मान्छेहरू सुकुम्बासी हुन् कि होइनन्? ती सबै जाग्नु पर्यो। अहिले मेरो घर लिलाम भयो मलाई चाहियो भनेर आउनु पर्यो। र मैले के भनेको छु भने यसरी साध्यै लाग्दैन, अदालतले पनि बुझोस्, सरकारले पनि बुझोस्, यो सरकारको समर्थनको विषय हो। जसलाई जग्गा अपार्टमेन्ट दिने भए दृष्टिविहीनलाई, पूर्ण अपाङ्गता भएकालाई, एउटा हात या दुईटा हात नहुनेलाई, एउटा खुट्टा या दुईटै खुट्टा नहुनेलाई, कम्मरदेखि तल नचल्नेलाई, सिङ्गो शरीर नचल्नेलाई, आँखा नभएकालाई, त्यो त्यतिलाई
उनीहरू त सुकुम्बासी लिस्टमा पर्दैन नि त, तपाईँले भनेको नाम लिएको व्यक्तिहरू त।
के हो सुकुम्बासी भनेर त्यो क्याटेगोरी छुट्याउन पाइँदैन। एउटा कुरो मैले भनिसकेँ, अशक्तलाई दिने हो है, त्यो अभियान आउला पनि।
हजुर,
अर्को कुरा, सुकुम्बासी हुन नागरिकताविहीन व्यक्ति हुन्छ, सुकुम्बासीको नागरिकता बन्दैन। किन भन्दा नागरिकता बन्दा हरेक सिडिओ कार्यालयले स्थायी वासस्थान खोज्छ, लाल पूर्जा भएको जमिन खोज्छ, अनि मात्रै तपाईँलाई नागरिकता दिन्छ। नागरिकता कहाँबाट बन्यो?
त्यो सुकुम्बासी नागरिकता बिन हुनेलाई चाहिँ कसरी नागरिकता प्राप्त गर्छ त?
त्यहाँको जमिन कसरी गर्यो उनीहरूलाई सोध्नु न, त्यो त मैले दिए हो र।
जस्तै सुकुम्बासीको नाममा त विदेशमा छिमेकी देश भारतबाट पनि त घर नभएका त्यसमा सुकुम्बासी बनेर त यहाँ सुकुम्बासी बस्तीमा बसेको पनि हामीले त्यो भिडियो हेरे, देखेँ, प्रत्यक्ष देखेँ। अब त्यस्तैलाई भोलि केही छैन भनेर भोलि नागरिकता दिने अनि जग्गा जमिन दिएपछि त नेपालीलाई त अपमान गरेको जस्तो भयो नि त।
सुन्नु न, यस्तालाई उस्तालाई त्यस्तालाई भन्ने होइन, राज्य छ नि। गाउँ गाउँ छानबिन गर्दा इन्डियाबाट आएको व्यक्तिलाई तेरो गाउँ कहाँ भनेर देखाउन सक्नु परेन उसले, त्यति खोज्न सक्दैन राज्यले। हामी जस्तालाई धरपकड गरेर थुन्ने मात्रै हो राज्यको काम।
आज राज्यले खोजी निजी गरेको भए हुकुमबासी किन बन्थ्यो त? सुकुम्बासीले पहिल्यै जग्गा जमिन पाउँथ्यो नि। आज यत्रो विगतका दिनमा पनि यत्रो वर्ष बित्दा पनि सुकुम्बासीले जग्गै पाएको छैन। आजको अवस्था हेर्नुहोस् त, डोजर लगाउँदा कति रुवाबासी, ती परिवारहरू आमा बुवा बिमारी रोगी बालबच्चाहरूलाई बोकेर कहाँ जाउँ भनेर रुँदै कराउँदै होइन, छाती पिट्दै बस्ने पर्ने अवस्था भयो।
सुन्नु न,
हुकुमबासीहरू त आफ्नो घरबार छोडेर त गयो त।
2046 सालसम्म यी खोलाका डिलमा कति घर थिए, सुकुम्बासी सङ्ख्या कति थिए? वर्षेनी उम्रिन्छ सुकुम्बासी भनेको, घर सङ्ख्या उम्रिन्छ सुकुम्बासीको।
त्यस्तोलाई त नियन्त्रण गर्नुको लागि त सरकारले काम गर्नु पर्थ्यो नि त, त्यो किन काम गर्नु सकेन त?
हो, यिनको कमजोरी बालेनको भनाइ नै त्यही हो कि राजनीतिक दलको आडमा भोट ब्याङ्क बनाएर गाउँबाट मान्छे ल्याएर राखेको छ। छानबिन गर्नुपर्छ, छानबिन गरेपछि उठाउन सकिँदैन, पहिले उठाइसकेर छानबिन गर्ने, अन्तिममा सुकुम्बासी हुन्छन् या हुँदैनन् थाहा हुनु बाँकी छ। हेर्नुहोस्, किन भन्दा नेपाली ओरिजिनको मेरो पुस्ता यहाँको थियो, मेरो पुर्खा यहाँको थियो, जस्तै मेरो नागरिकता छ भने मेरो बाउको नाम धनबहादुर होला तामाङ, धनबहादुर कहाँको थियो देखाउनु पर्यो नि त्यसले है। त्यहाँ त ऊ कति सालको छ बाउ, त्यो सुकुम्बासी आएर बसिकन बाउ जन्मे त छैन नि, भने उसको बाउ कहाँको र नागरिकता हो। ती कुराहरू खोजी गर्दै गर्दै लाँदाखेरि कसरी थाहा हुँदैन।
अहिले त सुकुम्बासीको नाममा चाहिँ विदेशी सुकुम्बासीहरूले पनि नेपालमा नागरिकता लिएको अवस्था पनि हामीले फेला पारेका छौँ, तर सरकार राज्यले कारवाही गर्दैन। नेपाली सुकुम्बासी या नेपाली नागरिकलाई चाहिँ नागरिकता लिनुलाई वर्षौँ वर्ष कुर्नुपर्छ, तर विदेशी नागरिकलाई चाहिँ नेपालमा सहज रूपले नागरिकता प्राप्त गर्छ। यसको खोजी निजी अनुसन्धान किन राज्यले गर्नु सकेन?
यस्तो छ, यो हुनु हुँदैन, यो बिल्कुल हुनु हुँदैन। यदि तपाईँसँग प्रमाण छ भने मसँग ल्याउनुहोस्, म सिधै गएर उजुरी हालिदिन्छु। छानबिन हुनैपर्छ, नदिनै पर्छ, विदेशीलाई दिन पाइँदैन।
जस्तै तराईमा नागरिकता वितरण गर्ने क्रममा चाहिँ त्यहाँ विदेशबाट, भारतबाट, छिमेकी देशबाट आएका व्यक्तिहरू नागरिकहरूले चाहिँ लाइनमा बसेर नागरिकता लिएको त्यहाँ भिडियो सार्वजनिक गर्दै थियो कि यो नेपालको नागरिक होइन, यो भारतको नागरिक हो, यसले चाहिँ लाइन बसेर चाहिँ नागरिकता लिइरहेछ भन्दा पनि त्यहाँ कोही कारवाही केही पनि गरेन, प्रक्रिया अगाडि बढाएन।
हो, त्यो बेलाको व्यवस्थाले
त्यो बिचरा नेपालीले चाहिँ योलाई चाहिँ खबरदारी गर्दा पनि, प्रमाणसहित पेस गर्दा पनि त्यहाँको पुलिस प्रहरीहरू मौन बस्यो। आखिरमा नागरिकता लिएर त मजाले नेपाली बनेर बस्नु पायो नि त, खोइ त कारबाही।
अहिले त नेपालको पुलिसले नेताले नै गर्न भनिन्जेल काम गर्दैन। एउटा कुरो नेताले रोक भन्दा चाहिँ रोकिदिन्छ, अर्को कुरा त्यो भएको कारणले अब हिजोकाले गरेनन्, नराम्रो काम गरे भनेर नयाँ ल्याएको छ नि, दुई तिहाईको सत्ता छ नि, छानबिन गरोस् न। गाउँ गाउँकाले सबैले जानकारी दिने, सबैले फलानाले नक्कली नागरिकता बनाएको छ, इन्डियन व्यक्तिले नेपालको नागरिकता पाउनु या विदेशीले यो हाम्रो देशको नागरिकता लिनु भनेको हाम्रा भावी सन्ततिको रोजगार खोसिनु हो, अधिकार खोसिनु हो। भोलि तिनै व्यक्तिहरू हाम्रो राज्य सत्ता चलाउने ठाउँमा पुग्नु हो, हामीलाई धरापमा पार्नु हो। त्यो भएको कारणले राज्य यी अहिले ल्याएको व्यवस्था जुन सरकार छ अहिलेको, यो सही छ भने तिनको छानबिन गर्छ, हामीले जवाब दिनुपर्छ।
जस्तै अब अन्तिम समयमा यो सुकुम्बासीको व्यवस्थापन गर्नको लागि तपाईँको कस्तो सुझाव हुन्छ, एकचोटि भनिदिनुहोस्।
सुकुम्बासी व्यवस्थापन त मैले भने सहुलियत ब्याजमा ऋण दे, उद्योग चलाउन दे, सिधै घर बनाउन होइन। तैँले 10 वर्षभित्रमा यति लोनबाट आम्दानी गरेर घर किनिसक्नुपर्छ है। पहाडमा आउँछ सबैले बजारमा खोज्ने, बजारमै आउन चाहियो, बजारमै आउन चाहियो भनिन्छ भने 16 जिल्ला हिमाली जिल्लाका र 40 जिल्ला कति पहाडी जिल्ला छन् त्यहाँका जनता म ओसारेर काठमाडौँ ल्याउँछु, म पनि थुपार्छु। किन भन्दा पहाडमा हामी बाँच्नै नसक्ने भयौँ, न गाडीको बाटो छ, न स्वास्थ्य छ, न शिक्षा छ, बोर्डिङ पढाउनको लागि हामी बजार आउनु परेको छ। त्यही कारणले पहाडमा सुविधा पुर्याइदेऊ, सुकुम्बासी कुन कुन गाउँका हुन् त्यहीँ फर्काइदेऊ है। जहाँको नागरिकता थियो तिनको पुर्खाको त्यहाँ तिनको जमिन लुकेको छ त्यहीँ फर्काइदेऊ, त्यहीँ उद्योग चलाउन देऊ, गाउँ गाउँमा भएको उत्पादनको सामान टिपेर मार्केट देऊ होइन। गाउँमा हामी जस्ता गरिबका मान्छेहरू बसिरहनुपर्छ भने उनीहरू पनि बस्नुपर्छ। राज्यले जहिल्यै बजार केन्द्रित गरेर खेतीयोग्य जमिन प्लटिङ गर्दै जनता बसाउँदै गर्न पाइँदैन। यो 11-12 लाख सुकुम्बासीलाई टुक्रा गर्दा भोलि अर्को 11 लाख फेरि जन्मिन्छ यहाँ। किन भन्दा 47 सालमा नभएको सुकुम्बासी अहिले भयो नि होइन।
हजुर हो।
सिक्छ मान्छेले, पल्किन्छ, न्यु खोज्छ, उसले पायो म किन नपाउने भनेर भोलि कति लुकेर बसेको व्यक्ति आउँछ, कति वास्तविक सुकुम्बासी थपिनै बाँकी छ यहाँ सुविधा पाउने भयो भनेर। त्यही भएर राज्यले कुनै पनि कुरा दिनु पहिले बोल्नुभन्दा अगाडि सबै कुरा पुग्छ कि पुग्दैन मनन गर्नुपर्छ र सधैँका लागि दीर्घकालीन टिक्ने तरिकाको निर्णय गर्नुपर्छ के।
जस्तै सुकुम्बासीलाई ऋण दिनुपर्छ भन्नुभयो नि सहुलियत ब्याजमा, भनेपछि एउटा व्यक्तिलाई कति ऋण दिनुपर्ने त? अब यसो बजेट पनि खुलाइदिनु न।
यस्तो छ, मैले अघि पनि भने ताप्लेजुङ जिल्लाको सिरिङबा गाउँपालिकामा 100 रोपनी जग्गा 5 लाखमा आउँछ, 2 लाखमा आउँछ भने त्यहाँ त्यति जग्गा आउने त 5 लाख दिँदै भयो होइन।
एउटा व्यक्ति सुकुम्बासीलाई
जग्गा किन्नको लागि नै दिन्छ भने पनि लोन सिरिङबा पालिका मेरो पालिकामा गएर त 5 लाखमै आयो नि त 50 रोपनी त न्यूनतम।
अरू जिल्लामा त महँगो होला नि त, अब त्यो सुकुम्बासीलाई कति ऋण दिने त?
सुन्नु, अनि मेरो जिल्लाको एउटा जनता चाहिँ 50 रोपनी जग्गा जम्मा 2 लाखको मूल्य बोकेर वहीँ टाँसिएर बस्नु परेको छ भने यिनले पनि त्यो बराबरको पाएपछि त सुकुम्बासी नगनिनु पर्यो नि त है। त्यो भएर सबैभन्दा पहिले पहाडका विकट ठाउँमा मान्छेको न्यूनतम सम्पत्तिको मूल्य कति छ मूल्याङ्कन गरियोस् है। न्यूनतम मेरो घर बेच्दा कति आउँछ, मेरा माथि माथि हिमालका छेउका जनताको जग्गा बेच्दा कति आउँछ है।
त्यो त सरकारी रेट छ नि त, मूल्याङ्कन छ नि त
तिनलाई त सुकुम्बासी गनेको छैन नि। हो, ती सुकुम्बासी गनिन्नन् भने त्यसको जग्गाको मूल्य बराबरको यिनलाई लोन दिइयोस् क्या। जहाँसुकै उसको
प्रत्येक व्यक्तिलाई, जस्तै ठाउँ अनुसारले
काठमाडौँमा चाहिँ एक करोड नभइकन घडेरी आउँदैन नि, 1 करोड होइन, ताप्लेजुङको घुन्सामा 2 लाखमा 50 रोपनी आउँछ भन्ने हिसाबले दिनु पर्यो के। किन त्यहाँको त बासिन्दा सुकुम्बासी बन्न पाएन त है।
पाएन। त्यति बजेट दियो भने, लगानी गरिदियो भने उसले जग्गा किनेर चाहिँ खेतीपाती गरेर आफ्नो जीविका पालन गर्नु सक्छ।
उसको जम्मा 1 लाखको सम्पत्ति छैन, तर ऊ सुकुम्बासीमा गनिएन क्या, मेरो घुन्साको बासिन्दा भने।
गर्ने हो
अनि यहाँ चाहिँ 50 लाख चाहियो, 1 करोड चाहियो भन्न त पाइएन। त्यही भएर 5 लाख म्याक्सिमम् 10 लाख, तर ठाउँ हेरेर भन्दा पनि कुन जिल्लाका छन्, ठाउँ त जहाँ पनि आउँछ नि।
ठाउँ हेरेर। अब जस्तै तराईमा त महँगो छ, विराटनगर जनकपुरमा त अब कट्ठैका 5 लाख 10 लाख छ भनेपछि त्यो 5 लाखले के गर्ने?
बजारमा आउने होइन, यसो यसो सुन्नु न, बजारमा आउने मूल्याङ्कन गर्न पाइएन। गाउँको जनता कसरी बाँचेको छ त्यो मूल्याङ्कन हुनु पर्यो क्या। गाउँको मान्छे नबाँच्ने, सुन्नुभयो?
पागल छ क्या?
गाउँको हाम्रो घुन्चाकोमा जनता नबाँच्ने, उसको त 50,000को पनि सम्पत्ति छैन जम्मा, उसको त लाल पूर्जा छ, 200 पनि भिर पाएको छ, एक महिना खाने अन्न आउँदैन, तर ऊ सुकुम्बासी गनिएन। उसको सम्पत्ति त जम्मा 50,000 र 1 लाखको छ नि। त्यो हो, त्यहाँ मूल्याङ्कन हुनु पर्यो के। सबभन्दा गरिब खोजेर मूल्याङ्कन हुनु पर्यो, धनी खोजेर मूल्याङ्कन होइन।
अहिलेको यो सरकारले तपाईँले भनेको यस्तो कुराहरू कार्यान्वयन गर्नु सक्छ कि सक्दैन भन्नुहोस्?
गर्नु पर्यो, सरकारले सक्दैन छोड्नु पर्यो।
अब सरकारसँग आर्थिकै छैन, सरकार चलाउनुलाई त अस्ति 85 मिलियन डलर ऋण लिनु पर्यो भने अहिले सुकुम्बासीलाई तपाईँले भनेको यस्तो यत्रो लगानी गर्नु त कहाँबाट सक्छ त?
यहाँ सुन्नु न, सरकारले सक्दैन भने सरकारै होइन, कसले सक्छ त? कसले सक्छ? तपाईँ देखाउनुहुन्छ? सक्नुपर्ने सरकारले नै हो, गर्नुपर्छ, गर्दैन भने सत्ता छोड्छ, एउटा कुरो। अर्को कुरा, काठमाडौँमा अपार्टमेन्ट र घडेरी र के जति आश्वासन दिइन्छ भने गाउँको भिरको पाखो किनिदिन किन सकिँदैन? किन्ने मूल्य आउन किन, किन्ने गरेको मूल्यको ऋण दिन किन सकिँदैन त? यहाँको अपार्टमेन्टभन्दा त त्यहाँ त धेरै, काठमाडौँमा एउटा अपार्टमेन्टको एउटा फ्ल्याट, सुन्नु
सबै सुकुम्बासीहरू त भिरपाखामा बस्नु जाँदैन, कोही तराई हुन्छ, कोही मधेस हुन्छ, कोही हिमाल हुन्छ, कोही पहाड हुन्छ, कोही काठमाडौँ हुन्छ।
म तपाईँलाई भन्दैछु,
अब त्यो त ठाउँ हेरेर हुन्छ नि त सिस्टर।
तपाईँले काठमाडौँको एउटा अपार्टमेन्ट बनाउने खर्चले ताप्लेजुङ जिल्ला सिँगै किन्नुहुन्छ के? एउटा जिल्ला किनिन्छ।
तर यहाँ काठमाडौँका सुकुम्बासी त म तराई जान्न, गाउँ जान्न, पहाड जान्न, मलाई यही चाहिन्छ भनेर अडिट गरेर बसेका छन् त।
नजाने भए हो, त्यही हो, त्यो हो सुकुम्बासीपन भनेको। सुकुम्बासीले मलाई जहाँ लान्छ, मलाई चाहियो, म बाँच्नु पर्यो होइन। त्यहाँ पनि मान्छे बाँचेका छन्, त्यो दुर्गममा कसरी बाँचेका छन्, म पनि बाँच्न पाएँ भने तिनकै जस्तो गरेर अनि बाँच्छु सरकार भन्छ कि मलाई त यही चाहिन्छ, मलाई अपार्टमेन्ट चाहिन्छ, काठमाडौँभित्रकै जग्गा चाहिन्छ भन्छ सुकुम्बासीले।
ल अब जाँदा जाँदा सुकुम्बासीहरूलाई के एउटा सुझाव सल्लाह दिनु चाहनुहुन्छ भन्नुहोस्?
सुकुम्बासीलाई त अब मैले के दिने र, वास्तविक सुकुम्बासी हो भने तपाईँहरूले हाम्रा पिउमर्का बुझ्नुहोस्। म काठमाडौँमा कोठा भाडा तिरेर बसेको मान्छे हो। मैले महिनाको 10,000 तिर्दाखेरि वर्षको 1.5 लाख जान्छ। तपाईँहरूले वर्षको 1.5 लाख भाडा नतिर्दाखेरि 10,000को दरले पनि तपाईँहरूले अहिलेसम्म 50 लाखभन्दा माथि भाडा बचाइसक्नुभयो। त्यो त सुविधा पाएको हो नि अहिलेसम्म होइन, हामीले भन्दा पाएको सुविधा हो नि। तपाईँहरूलाई भाडा बचाएर पनि अहिलेसम्म त बिघा बिघा जमिन किन्नु पर्थ्यो। यो ठगी हो। धेरै राग हुने गरेर चाहिँ नबोलिदिनुहोस्, त्यो भन्छु म। ल।
ल हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद।
हुन्छ।